दर्शकवृन्द, पूर्व सरकारको बेलामा के कस्ता दुःख शास्ति हामीले भोग्नु परेका थियौँ र त्यो समस्याहरूको समाधान कसरी हुन्छ भन्ने कुरो चाहिँ अब आउने सरकार जुन अहिले आउँछ त्योसँग हामीले प्रश्न सोध्नुपर्छ। हामी आम जनताले जति पनि शास्ति भोग्यौँ र यो जेनजी समूहको जुन आन्दोलनको सुरुवात भएको थियो त्यो भ्रष्टाचार विरुद्धको थियो, तपाईँको नयाँ व्यवस्थापनको कुरो थियो र सबसे मुख्य शास्ति जनताले भोगेको भ्रष्टाचारबाट हो। यो भ्रष्टाचारबाट हामी कसरी उन्मुक्ति पाउने र अहिले जुन सरकार बनेर आउँछ त्यसलाई हामीले क्लियर एन्ड कट म्यासेज दिनुपर्छ कि भ्रष्टाचार विरुद्ध यो आन्दोलन सुरुवात भएको थियो, सुरु भएको थियो, आरम्भ भएको थियो र नयाँ सरकार जुन अहिले आउँछ त्यसले कसरी भ्रष्टाचार मुक्त गर्छ भन्ने कुरो प्रश्न हामीले गर्नुपर्छ। जुन व्यक्ति जसले ग्यारेन्टी लिन्छ ठोकुवा कि भ्रष्टाचार म अन्त गर्छु, हामीले त्यस्तो व्यक्तिले चुन्ने हो, नत्र जुन जोगी आए नि कानै छेडेका त्यस्तो नभइदियो।